नहर विभागको रूपमा 2009 सालमा डेभलप भएको यो संस्था हो र 2045 सालमा फेरि पुनः गएर सिँचाइ विभागको रूपमा नामाकरण भयो भने हाम्रो आफ्टर this constitution आइसकेपछि चाहिँ 2075 सालमा चाहिँ दुईटा विभागहरू मर्ज भएर जलस्रोत तथा सिँचाइ विभाग भएको हो। हामीसँग यो 2009 सालदेखि पहिला चिफ इन्जिनियरको रूपमा यहाँको महानिर्देशकको अवस्थादेखि अहिले महानिर्देशक हुँदै यो संस्था अलिकति वेल डेभलप छ। यसका विभिन्न महाशाखाहरू छन् होइन, 5वटा महाशाखा मार्फत मल्टिसेक्टरल छ र सबै किसिमको हामीसँग टेक्निकल स्ट्रेन्थ पनि छ र हामीसँग एउटा इन्स्टिच्युट छ। हामी अध्ययन अनुसन्धानहरू पनि गर्छौँ। त्यो गरेर यो अलिकति इन्स्टिट्युसन डिफ्रेन्ट वेले डेभलप भएको छ र हामीले अहिलेसम्म प्लान गरेका वर्क एक्टिभिटी अथवा हाम्रा अग्रजहरूले गरेका प्लान वर्क एक्टिभिटी र इरिगेसन मास्टर प्लानका कन्सेप्ट अनुरूप इम्प्लिमेन्टेसनमा हामीहरू गइरहेको अवस्था हो। अब यसमा केही पोलिसीगत रूपमा केही समस्याहरू छन्, तिनीहरू परिमार्जन पनि हुँदैछन्। अब जलस्रोत विधेयक नै अब ऐनको रूपमा आउँदैछ। हाम्रा विभिन्न किसिमका नीतिहरू हामीले अपडेट गरिसकेका छौँ होइन, सिँचाइ नीतिकै कुरा गरौँ होइन, अपडेट गरिसकेका छौँ र हामीले प्र्याक्टिकली यो लामो दौरानमा आउँदाखेरि नीतिगत रूपमा के के समस्याहरू भए, त्यसका नर्म्सहरू कसरी बनाउने होइन, कति कसरी परिमार्जन गर्ने, भर्खरै हामीले नर्म्सहरू पनि अपडेट गरेका छौँ। हामीले समय सापेक्ष अपडेट पनि गरिरहेका छौँ, हामीलाई परिमार्जन पनि गरिरहेका छौँ र हाम्रो सबै किसिमको क्यापासिटी डेभलपमेन्टको एक्टिभिटीलाई पनि प्यारलली लगिरहेछौँ।